हेलो गाइस, अब के भन्नु, दुःखको कुरा त यो छ कि अब
बहिनी उता हेर्नु उता।
बुढी हिँड्ने भयो।
श्रीमती माइत जाँदैछ, अब कति दिनलाई हो थाहा छैन। अब दुःखको पीडा त अब के भन्नु र, मुटु भक्काना फुटेर आउँदैछ। कति दिनलाई हो के हो यता आउन हौ,
रे।
कति दिनलाई के अब कहिले आउनु नि तिमी यहाँ आउन हौ। अब कति दिनलाई अब माइत जान्छ तिमी, यो छोरी म कसरी एकछिन नहेरिकन सक्दिनँ नि बाबु, भिडियो कलिङ गर्नु ल।
एक महिनालाई अहिले उता पुगेर
अनि कहिले कति दिनलाई अब
आयो।
मतलब के भन्नु, भक्काना फुटेर आएको छ नि मेरो त मुटुबाट अब आँसु के भन्नु रोक्नै सक्दिनँ।
बुढैबाट आँसु आएको छ।
अब कस्तो पीडा भन्ने कुरो, अब बिहान उठेर आफै पकाउनु पर्यो, सबभन्दा ठुलो कुरो।
गाडी उठ्यो भने लो भिडियो गर्दा गर्दै गाडी उठ्यो भने गयो।
आफै उठेर बिहान उठेर आफै उठेर चिया पकाउनु पर्यो, नास्ता खानु पर्यो, पकाउनु पर्यो।
कोही
अनि अब कति दुःखको कुरो छ। अनि त्यो अब म कसरी भन्नु त, बुढी भाइ त गयो भने यही समस्या। कति दिन अब आफै भात पकाउनु पर्यो, आफै गर्नु पर्यो, सबै थोक लुगा पनि आफै धुनु पर्यो।
कहाँ त्यो कति भयो भिडियो लगाएको त्यसो लाउनु हुँदैन, फोटोभित्र लाइभ
बुढी माइत गएको भनेको जस्तो पीडा केही होइन संसारमा।
यो बाबा त्यसो लाउँदैन।
उहाँ हेर्नु बुढी कति राम्री भएर अब हिँडी, कति दिनलाई हिँडी के थाहा छ। हे भगवान्, बिहे गर्दा पनि दुःख, नगर्दा पनि सुख छैन। मान्छेले भन्छन् बिहे गर छिटो भनेर, गरेपछि यस्तो हुन्छ। अब बुढी माइत गई, अब बुढी माइत गएपछि अब कति दिनलाई अब आउँदिनँ। अब सबैभन्दा समस्या त के हुन्छ भने बिहान उठ्यो अनि पकायो खायो, अनि फेरि ड्युटीबाट पनि आयो, फेरि आफै पकायो आफै खायो। अनि लुगा बिहान उठेर सबैभन्दा पीडा। ए बुढी, ए बुढी, बुढी छिटो आउनु नि ल। अब मेरो पीडा तिमी बुझ्दछौ त, बिहान उठेर लुगा धुनु पर्यो आफै, अनि पकाइ बनाउनु पर्यो।
एक महिना, एक महिना,
ए बुढी, छोरी, मेरो छोरीलाई हेर्नु कति दिन
एक महिना बाइक निकाल्नु।
छिटो छिटो आउनु भनेर भनिदिएको छु नि। छोरी, मेरो छोरीलाई हेर्नु पनि कहिले आउँछु छोरी, भिडियो कलिङ गर्नु ल।
एक महिना भन्दै गर्दिनँ भन्दै
बुढी माइतको बुढी माइतको के पीडा यो हुन्छ, यो हुन्छ छोरा मान्छेको बुढी माइत गएको पीडा। यहाँ हेर्नु, बुढी माइत जान्छ झोले टोप्ला बोकेर, अब मलाई एक्लै छोडेर, अब म आफै उठेर बिहान लुगा धुनु कि भातै पकाउनु कि ड्युटी जानु कि ड्युटीबाट आएर फेरि पकाएर आफै खानु पर्यो। पीडा पीडा यो धेरै पीडा। म चाहिँ भन्छु साथी हो, बिहे नगर्नु पर्यो अन्त एक्लै बस्नु। बिहे गरेको जस्तो पीडा केही छैन संसारमा भगवान्। साथीहरूलाई म यही भन्छु, तपाईँहरू कि बिहे नगर्नु, एक्लै बस्नु। बिहे गरेपछि हेर्नु यो त माइत गयो, अब यी नानीहरू छोडेर यस्तो अब लिएर जान्छ यो, अब म अब कसको सहारा बस्नु।
छिटो भन्नु बाबाले, छिटो गर्नु भन्नु भयो।
अब भिडियो कलिङ गर्नु बाबु, भिडियो कलिङ गर्नु ल छोरी। ए बुढी, भिडियो कलिङ गर्नु बुढी, ए बुढी, बुढीभित्र भिडियो कलिङ गर्नु नि ल। अब छिटो आउनु साथीहरू लगाउनु।
भयो।
अब बुढी माइत बिहे गरेर पनि मैले अब बुढी माइत गएपछि पीडा यही त हो नि।
हिँड्नु।
अब साथीहरू र आफ्नो आफ्नो समस्या यो हुन्छ। र बुढीलाई माइत पठाएपछि धेरै दिन चाहिँ नपठाउनु, किन धेरै दिन पठाएपछि धेरै दुःख हुन्छ। छिटो आउनु भन्नु बुढीलाई भनिसक्छ, तिमी 2 दिनमा आइहाल्नु नि, धेरै टाढो। अब माइत गएपछि फेरि 10 दिन 15 दिन 1 महिनासम्म बसिदिन्छन्, अनि उनीहरू मजा मिठो मिठो खाइरहेछन्। यहाँ आफू चाहिँ अनि बिहान उठ्यो, लुगा धोयो, पकायो, खायो, सबै त आफूले गर्नु पर्यो। यस्तो पीडा आयो माइत बुढी धेरै दिन चाहिँ नबस्छ है, छिटो आउनु है बुढी उहाँहरू, कस्तो सुख होला, कति खुसी, मिठो मिठो खाना पाउँछ। अब माइत गएर उहाँहरू, अब मेरो यहाँ दुःख कस्तो छ, पीडा मेरो दुःखको कुरो त म जान्दछु नि। अब छोरो मान्छे यस्तै हो, के भन्नु, आँखाबाट आँसु आयो। र मेरो बुढी माइत जान्छु म हेर्नु, अब म एक्लै यहाँ, अब सबै त आफैले गर्नुपर्छ है छोरी। लु बाई बाई, लु बाई बाई बुढी, ल बाई बाई। ल ल गाइस, यस्तै हुन्छ, बिहे भरिसक्दा नगर्नु, गरेपछि अब सुख छैन। यहाँ हेर्नुहोस्, हुँदा पनि अब बुढी माइत जान्छ, मिठो मिठो उहाँ खान्छ, आफूले यहाँ अब पकाएर खानु पर्छ सबै थोक। म चाहिँ भन्छु गाइसहरू कि बिहे नगर्नु, कि गरेपछि माइत छेउमै भएकोलाई ल्याउनु। अहिले एकछिनमा जान्छ माइत आइहाल्छ, टाढा चाहिँ माइत नहोस्। अब यो कहिले आउँछ टुङ्गै हुँदैन।
अब छेउमा भयो यस्तो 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 खालको हुनुपर्छ माइत, त्यो कि छेउमै छ, घर छिमेकी छ, अहिले बिहान गएर बेलुका आइहाल्छ, यस्तो खालको माइत हुनुपर्छ। यो टाढा माइत चाहिँ यस्तो चाहिँ दुःख नहोस् हे भगवान्, टाढा चाहिँ माइत चाहिँ कसैले पनि नगर्नुहोस्। भरिसक म जति पनि भन्छु केटाहरूलाई बिहे गर्नु छ, छेउको छिमेकी केटी ल्याउनु सजिलो हुन्छ, टाढाबाट चाहिँ नल्याउनु है। अब टाढा हेर्नु कसरी राम्री भएर जान्छ, यो अब छोराछोरीले जान्छ, यहाँ आफू अब मुटुमा ढुङ्गा राखेर बस्नुपर्छ। र आफ्नो दुःख भनेको चाहिँ त्यो आफूलाई थाहा छ नि। आज मेरो भिडियो यतिमै समाप्त गरेँ, ल बाई बाई।
ए हामी पनि बल्ल बल्ल बस स्ट्यान्ड आइपुग्यौँ। यो मेरो श्रीमती र मेरो छोरी, यिनीहरूलाई छोड्नु पर्ने, गाडीमा चढाइदिनु पर्ने भनेर अब यसो बस स्ट्यान्डतिर आएको थिएँ त बस त आएकै रहेछ। बस त अझै 1 घन्टा ढिलो पो रहेछ अरे। अनि पर्खिँदा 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 गऱ्यौँ, कहिले आउँदैन बस। ए मेरो श्रीमती र मेरो छोरी ऊ पनि हाई भन्दैछ, म पनि हाई भन्दैछु, अनि यता छोरी पनि हाई भन्दैछ। तर छोरी खोइ भनेर देखिँदैन त क्यामेरामा, तल पो रहेछ। अनि बल्ल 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 बुझ्ने छोरीलाई पनि देखाएँ मोबाइलमा, अनि हाई भन्दैछ ऊ पनि। अनि हामी पनि पर्खिरहेछौँ, गर्मी छ, घाम पनि लागिरहेछ, गाडी पनि आउँदैन। झन्डै 1 घन्टा जस्तो बस्नुपर्ने भयो हामीलाई बस स्ट्यान्डमा। कतिखेर आउँछ र बस र चढाएर म पनि घरतिर लागौँ भनेको, खोइ बसै आउँदैन, पर्खेको पर्खै छु म पनि। अनि यी गाडीहरू पनि, बसहरू पनि, टमटमहरू पनि कुदेका कुदै छन्, बस भन्ने आउँदैन। मेरो आँखा यतै छ, यी गाडी साना गाडी त आएका आएछन्, बस आउँदैन। अनि के गर्नु अब, यतै उतै हेरेको हेरेको छु, बसेको बसेको छु, कतिखेर आउँछ र बस चढाइदिन्छु भनेर, खोइ बसै आउँदैन। ऊ पनि श्रीमतीलाई पनि वाक्क लागेछ क्या र, मलाई हेर्दैछ फर्की फर्की, गाडी आउँदैन, कति बस्नु अझै भन्दैछ ऊ पनि। हो नि त, अब म पनि के गर्नु, अब मैले सोचेँ अब टाइममा आउँछ भनेर आयौँ। अनि अब पुग्न त पुग्यो छिटै, तर अब बस्नुपर्ने भयो धेरै समयसम्म। अनि अब खै केटाकेटीहरू त कसरी लिएर गाडीबाट पार हुन्छ नि मान्छेहरू, फट्टै केही भइहाल्यो भने एक्सिडेन्ट, कस्तो डरमर्दो हो, मान्छे हेरेर त पार गर्नु। यसरी मतलब नि चढाएँ, बस पनि आइपुग्यो फाइनली। त बसमा चढाइदिएँ मैले र ड्राइभरलाई भनेँ कि घरै छेउमै रोकाइदिनु हुन्छ त भने यिनीहरूले, तर अब यिनीहरूले के को घर छेउमा रोकाइदिन्छ र बाटैमा खदारिदिन्छ र जा भनिदिन्छन्। लु मेरो श्रीमती पनि टाटा बाई बाई, छोरी पनि गई मेरो। त आजको मेरो भिडियो यो यतिमा मैले समाप्त गर्न आँटेँ र कस्तो के लाग्यो हजुरहरूलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला। यो मेरो त्यो घरको श्रीमती माइत गएको पीडा। टाटा।